के तपाईहरु पनि रेमिटेन्स एकाउन्ट ओपन गर्न चाहनुहुन्छ अथवा तपाईहरु विदेशबाट नै तपाईहरु नेपाली ब्याङ्कको एकाउन्ट खोलेर तपाईहरु पैसा जम्मा गर्न चाहनुहुन्छ? यदि त्यसो हो र तपाईहरु पनि विदेशमै बसेर नेपालको रेमिटेन्स एकाउन्ट ओपन कसरी गर्ने भन्ने जान्न चाहनुहुन्छ र त्यस्तै गरी तपाईहरु भोलिको दिनमा तपाईहरु नेपाल आएर फेरि पनि तपाईहरुले खोलेकै खातामा तपाईहरु पैसा जम्मा गरेको पैसा निकाल्नेदेखि लिएर तपाईहरु सबै सुविधाहरू तपाईहरुले प्राप्त गर्न सकिने तरिकाले तपाईहरुले खाता अहिले नै कसरी खोल्ने, यो सबै जानकारी यसै भिडियोमा हुनेछ। त्यसैले भिडियोको अन्तसम्म पनि रहनुहोला। भिडियोमा फर्स्ट लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्, त्यस्तै गरी च्यानललाई सब्सक्राइब गर्नु छैन डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने यहाँ तपाईहरुको लागि यस्तै खालको कन्टेन्टहरू दैनिक रूपमा आइ नै रहनेछ। अब लागौँ भिडियो स्टार्ट गर्नतर्फ। रेमिटेन्स एकाउन्ट एउटा यस्तो खालको एकाउन्ट हो जुन तपाईहरुले सजिलो तरिकाले विदेशबाट पनि खोल्न सकिन्छ र विदेशकै नम्बरबाट तपाईले ओटिपी भेरिफिकेसन गर्न सक्नुहुन्छ र इमेललाई एड पनि गर्न सकिन्छ र त्यो साथमा तपाईले पैसा पठाउन र पैसा लेनदेन गर्न सजिलो तरिकाले सकिन्छ। अब साथीहरू तपाईहरुको लागि म कसरी चाहिँ त्यो रेमिटेन्स एकाउन्ट खोल्ने, त्यस्तै गरी विदेशमा बसेर पनि तपाईले ब्याङ्क एकाउन्ट पनि कसरी खोल्ने, यी सबै जानकारी तपाईहरुलाई एकमुष्ट गराउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईहरुले को लागि एकदमै ठुलो तरिकाले सहज तरिकाले तपाईहरुलाई देखाउँ भन्ने हिसाबले म यो पिसीबाट गर्न गइरहेको छु। तपाईहरु पनि आफ्नो मोबाइलबाट पनि सबै एकाउन्ट खोल्न पनि सक्नुहुन्छ र पैसा आदान प्रदान लेनदेन पनि सबै स्टेपहरू तपाईहरु आफ्नै मोबाइलबाट गर्न सकिन्छ। अब लागौँ म तपाईहरुको लागि पिसीको स्क्रिनतर्फ।
अब साथीहरू यहाँनिर तपाईले केही छिन प्रतीक्षा गरिसकेपछि तपाईको यहाँनिर विभिन्न खाताहरू सो हुन्छ। जुन खाता तपाई कुन चाहिँ खाता खोल्न चाहनुहुन्छ यसै तपाईले स्क्रोल गर्दाखेरि यहाँनिर सुरप होइन रेमिटेन्स बचत खाता भनेको छ, आइपिओ पनि भनेको छ। यसमा तपाईले टच गरेर रेमिटेन्स एकाउन्ट खोल्नुहोला। रेमिटेन्स एकाउन्ट खोल्नका लागि तपाईहरुलाई दुईवटा अप्सन दिएको छ, जस्तै ओपन एकाउन्ट युजिङ नागरिक एपबाट पनि खोल्न सकिन्छ, त्यस्तै गरी तपाईले एनआइसी एसियाको एकाउन्टबाट खोल्न सकिन्छ। तल्लोपट्टि एनआइसी एसियाको एकाउन्टमा टच गर्नुहोला। यसरी देख्न सक्नुहुन्छ do you have account of NIC Asia bank, अर्थात् तपाईसँग एनआइसी एसियाको पहिले नै ब्याङ्क एकाउन्ट छ कि छैन। तपाईसँग ब्याङ्क एकाउन्ट खाता छैन, त्यो कारणले गर्दाखेरि खोल्न चाहनुहुन्छ भने तपाईले नो गर्नुहोला। त्यसपछि are you non residence Nepali NRN भनेको छ, यसमा चाहिँ तपाईले के गर्नुहोला भने यसमा तपाईले नो गरिदिनु होला। त्यसपछि अब साथीहरू के गर्नु, तपाईले जेनरल एकाउन्ट खोल्नुहोला र जेनरल एकाउन्ट खोल्नका लागि तपाईलाई एडिसनल डकुमेन्टहरू चाहिन्छ, जुन चाहिँ तपाईको भिजादेखि लिएर तपाईको कोरियन कन्ट्री चाहिन्छ, त्यस्तै गरी भ्यालेट फर पर्मिट फर गभर्मेन्टको त्यो चिज चाहिन्छ भनेर भनेको छ। त्यस्तै गरी अब यहाँ कन्टिन्यू गरिदिउँ र कन्टिन्यू गरिसके साथै देख्न सक्नुहुन्छ तपाईँले यहाँ बेसिक नेम लेख्नुहोला। त्यस तपाईँले बेसिक इन्फो भनेको छ, बेसिक डिटेल्स तपाईँले दिनुपर्ने हुन्छ, जस्तै सेलेक्सन एकाउन्ट क्याटेगोरी तपाईँको जुन जेनरल भइसकेको छ र तपाईँ यहाँनिर मिस, मिसेस, मिस्टर भनेको छ। तपाईँ केटा हो भने तपाईँले मिस्टर राख्नुहोला, यदि केटी हो भने तपाईँले मिस अथवा मिसेस लेख्न सक्नुहुन्छ। मिसेस भनेको मतलब तपाईँ विवाहित, मिस भनेको मतलब तपाईँ अविवाहित भनेर पनि बुझ्ने गरिन्छ। त्यस्तै गरी म चाहिँ यहाँनिर मिस्टर लेख्न गएको छु। मिस्टर सेलेक्ट गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर फिमेल भनेर आउँछ भने मिस लेख्दाखेरि पनि फिमेलै आउँछ, तर पनि तपाईँले यहाँ मिस्टर लेख्नु होला तपाईँ यदि जेन्ट्स हुनुहुन्छ भनेदेखि। त्यस्तै गरी यहाँनिर फर्स्ट नेम भनेको छ, फर्स्ट नेम दिनु होला। त्यस्तै गरी मिडल नेम दिनु होला। मिडल नेम दिइसकेपछि तपाईँले यहाँ लास्ट नेम आफ्नो थर लेख्नु होला। त्यस्तै गरी नेसनालिटी त अब नेपाल भइहाल्यो होइन, अरू कन्ट्री छ भने तपाईँले अरू कन्ट्री पनि सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँ कुन कन्ट्रीबाट खोल्दै हुनुहुन्छ अथवा तपाईँ कुन कन्ट्रीमा चाहिँ बस्नुहुन्छ त्यो पनि तपाईँले यहाँनिर दिन सकिन्छ। त्यस्तै गरी अब कुरा गरौँ साथीहरू, यहाँनिर अरू कन्ट्री तपाईँले यहाँ सर्च गरेर तपाईँले लेख्न अथवा तपाईँले खोज्न पनि सक्ने भयो। ती कन्ट्रीहरू तपाईँले खोजेर तपाईँले यहाँ लेख्न सकिन्छ है। सो अहिले चाहिँ फिलहाल मसँग यो नेपाली ब्रान्च नै रहेको छ। त्यस्तै गरी अब कुरा गरौँ तपाईँको यहाँ एनपिआर भनेको छ। त्यस्तै गरी तपाईँले यहाँ डेट अफ बर्थ राख्नुहोस्। डेट अफ बर्थ राखिसकेपछि साथीहरू तपाईँले सजिलो तरिकाले तपाईँले डेट अफ बर्थ सेलेक्ट गर्नको लागि पनि सजिलो छ। तपाईँ जस्तै यहाँनिर तपाईँले यहाँ दिनुहोस्, त्यसपछि तपाईँ कुन सालमा जन्मेको त्यो सालमा तपाईँले टच गर्नुहोस्। जस्तै अब म यहाँनिर लेखौँ, यहाँ 52को राखौँ। त्यस्तै गरी यहाँनिर 14 तारिक गरेपछि यहाँ विक्रम सम्वतमा सेलेक्ट गरिसकेपछि जुन एडी छ त्यो आइहाल्छ। त्यसरी तपाईँले एक्सेप्टेड भन्ने ठाउँमा टच गरेर तपाईँले एक्सेप्टेड गर्नुहोला। फिलहाल मेरोमा चाहिँ जुन जुन जानकारीहरू उपलब्ध गरेको छ त्यो जानकारी सही हुनुपर्छ भनेर यहाँ टर्म्स एन्ड कन्डिसन पनि जानकारी दिएको छ, त्यो तपाईँले पढ्न पनि सक्नुहुन्छ। फिलहाल छैन भने तपाईँले यहाँ एक्सेप्टेड बटनमा टच गर्नुहोला। त्यसको लागि चाहिँ तपाईँले यहाँ मोबाइल नम्बर दिनुहोला जुन चाहिँ तपाईँको नेपालमा एभाइलेबल भएको। त्यस्तै गरी तपाईँले इमेल दिनुहोला। मेन थ्रु इमेल चाहिँ कस्तो खालको दिनुहोला भने तपाईँसँग अहिले भएको जिमेल एकाउन्ट दिनुहोला। जुन जिमेल एकाउन्ट तपाईँको कहाँनिर हुन्छ भने तपाईँको गुगल प्ले स्टोर छ भने गुगल प्ले स्टोरमा देखाउँछ। त्यहाँनिर गएर तपाईँले जुन मान्छेको आइकनमा टच गर्ने बित्तिकै प्रोफाइल अप्सनमा गएपछि तपाईँको जिमेल देखाउँछ। त्यही जिमेल तपाईँले जस्ताको तस्तै यहाँ लगाउनु होला। त्यस पछाडि मात्रै तपाईँको जुन एकाउन्ट छ त्यो चाहिँ खुल्छ है। अर्थात् त्यसमा एउटा ओटिपी आउँछ। तपाईँ यहाँनिर नेपालको कुन साइडबाट खोल्दै हुनुहुन्छ, इनसाइड अथवा आउटसाइड भनेको छ। आउटसाइड भनेको मतलब नेपाल बाहिरबाट, इनसाइड मतलब नेपालभित्रबाट तपाईँले खोल्ने भन्ने हो। नेपालभित्रबाट हुनुहुन्छ भने सायद तपाईँले यो सबै टाइप गरिरहनै पर्दैन, किनभने तपाईँलाई नेपालभित्रबाट कुनै पनि झन्झट भएन है। तपाईँ कुन देशबाट खोल्दै हुनुहुन्छ, जस्तै अब देख्न सक्नुहुन्छ यहाँनिर विभिन्न देशहरू रहेको छ। जस्तै म भुटान भनेर सेलेक्ट गर्छु, भुटानबाट खोल्दैछु म नेसनालिटी। त्यस्तै गरी अब आफ्नो फर्स्ट नेम लास्ट नेम सबै लेख्नु होला। म यो सबै कम्प्लिट गरेर तपाईँलाई म देखाउँछु है त। अब यहाँनिर विभिन्न तहहरू राखिएको छ। माथिल्लो तहमा हाम्रो पहिलो नम्बर कम्प्लिट भएर दोस्रो नम्बरमा आएको छ। यहाँनिर भनेको छ तपाईँले प्रोभाइड गरेको जुन जिमेल एकाउन्ट छ, जिमेल एकाउन्टमा र तपाईँले प्रोभाइड गरेको फोन नम्बरमा चाहिँ हामीले एउटा ओटिपी पठाएको छौँ। त्यो ओटिपी जस्ताको तस्तै यहाँ लगाउनुहोस्। त्यसरी तपाईँको जुन प्रोसेस हुन्छ त्यो चाहिँ सुरु हुन्छ भनेको छ। अब यहाँनिर ओटिपी रहेको छ 5 अङ्कको, त्यो चाहिँ म जस्ताको तस्तै लगाउन गइरहेको छु। तपाईँहरूको पनि आउँछ, तपाईँहरूले त्यहाँ पनि जस्ताको तस्तै लगाउनु होला है त। अब साथीहरू यहाँनिर ओटिपी छ, त्यो ओटिपी तपाईँको पनि जिमेल एकाउन्टमा आउँछ। त्यो जिमेल एकाउन्टमा भएको ओटिपी लगाइसकेपछि साथीहरू हाम्रो दोस्रो अप्सन पनि कम्प्लिट हुन्छ र अब दोस्रो अप्सनमा तपाईँलाई लान्छ। यहाँनिर देख्न सक्नुहुन्छ वान तपाईँको जुन यो कोड रहेको छ त्यो कोड राखेको छ। त्यस्तै गरी पर्मानेन्ट एड्रेस तपाईँले लेख्नु होला, जुन चाहिँ सिटिजनसिप र पासपोर्टमा रहेको तपाईँले यहाँनिर हाउस नम्बर लगाउनु होला। त्यस्तै गरी वार्ड नम्बर, त्यस्तै गरी तपाईँको स्टेट नम्बर नेम लगाउनु होला, त्यस्तै गरी डिस्ट्रिक्ट नेम, त्यस्तै गरी जुन तपाईँले रुरल रहेको छ कि म्युनिसिपालिटी अथवा तपाईँको नगरपालिका रहेको छ गाउँपालिका त्यो दिनुहोला। त्यस्तै गरी तपाईँले यहाँनिर आफ्नो फोन नम्बर दिनुहोला, त्यस्तै गरी लोकेसन, त्यस्तै गरी एनआरएन टेम्पोररी एड्रेस आउटसाइड कन्ट्रीको जुन एड्रेस छ त्यो दिनुहोला। त्यस्तै गरी तपाईँले यहाँ वर्किङ स्टेटस दिनुहोला, त्यही पर्पज अफ एकाउन्ट कुन पर्पजले तपाईँ एकाउन्टले बनाउन चाहनुहुन्छ। त्यस्तै गरी इन्कम सोर्सेसको तपाईँको बारेमा जानकारी दिनुहोला। त्यस्तै गरी तपाईँले इन्कम स्यालेरीको बारेमा दिनुहोला र तपाईँको यो सबै कम्प्लिट गरिसकेपछि तपाईँको यहाँनिर नेक्स्ट भन्ने अप्सन, सबमिसन भन्ने अप्सन हुन्छ, त्यसमा लगाउनु होला। अब म तपाईँहरूलाई फटाफटी सबै कुरा भरेर देखाउँछु है त। अब साथीहरू तपाईँहरूको लागि म यो सबै सबमिट गर्नुभन्दा पनि तपाईँहरूलाई केही जानकारी लिउँ भनेर मैले यहाँनिर फेरि भिडियोलाई स्टार्ट गरेको छु। जस्तै वर्किङ स्टेटस भनेको छ तपाईँ के काम गर्दै हुनुहुन्छ त्यो राख्नु होला। जस्तै तपाईँ सेल्फ इम्प्लोइ हो अथवा तपाईँ दोकान चलाउँदै हुनुहुन्छ विदेशमा गएर भनेदेखि तपाईँले त्यो लगाउनु होला। यदि तपाईँ अनइम्प्लोइड हो भने अनइम्प्लोइड, नभए तपाईँ इम्प्लोइ हो भने तपाईँले इम्प्लोइडमा लगाउनु होला। त्यस्तै गरी तपाईँले यहाँनिर स्टुडेन्ट हो भने स्टुडेन्ट लगाउनु होला। त्यस्तै गरी तपाईँले खोल्ने ठाउँमा चाहिँ तपाईँले यहाँनिर रिटर्न अफ इन्भेस्टमेन्ट गर्नुभन्दा पनि तपाईँले रेमिटेन्स एकाउन्ट खोल्ने हो, त्यो कारणले रेमिटेन्स लगाउनु होला। त्यस्तै गरी अब तपाईँको स्यालेरी अब तपाईँको कति छ अहिले फिलहाल त्यो तपाईँले राख्नु होला। यो स्यालेरी तपाईँले नराख्दा पनि हुन्छ। जस्तै म यहाँनिर 30,000 राखिदिएँ है, जस्तै मानौँ न यति स्यालेरी। त्यस्तै गरी यहाँनिर सेकेन्डरीमा सेभ गरिदिनु होला। यो सबै जानकारी तपाईँको देखाइदिन्छ, जस्ताको त्यस्तै तपाईँले राख्नु होला। नेपालको एड्रेस पनि भर्नु होला र त्यसरी त मात्रै तपाईँले सबै कम्प्लिट हुनेछ। अब त्यस्तै गरी अर्को अप्सन ओपन भएको छ जुन चाहिँ 3 नम्बरको अप्सन रहेको छ, जुनमा चाहिँ यहाँनिर ट्रान्जेक्सन सम्बन्धी छ। म्याक्सिमम एमाउन्ट पर ट्रान्जेक्सन तपाईँले कतिसम्म गर्ने त्यो तपाईँले यहाँ सेलेक्ट गर्नुहोला। जस्तै मानौँ न धेरै पैसा गर्नुहुन्छ भने त 25,000सम्म राख्नुहोस्। यदि तपाईँ नर्मल पैसा पठाउनुहुन्छ भने तपाईँले लगभग लगभग 20,000सम्म राख्दाखेरि म्याक्सिमम त्यो ट्रान्जेक्सन हुन्छ। त्यस्तै गरी नम्बर अफ मन्थली ट्रान्जेक्सन तपाईँ महिनामा कतिचोटि ट्रान्जेक्सन गर्नुहुन्छ, जस्तै म यहाँनिर 6 चोटिसम्म राखिदिन्छु। तपाईँहरूले आफ्नो आवश्यकता अनुसार तपाईँले यहाँनिर धेरै 20 चोटिसम्म तपाईँले गर्न सक्नुहुन्छ। फिलहाल मैले चाहिँ यहाँनिर अब 6 चोटि मात्रै सेलेक्ट गरेको छु। त्यस्तै गरी अब यहाँनिर मन्थली एमाउन्ट अफ ट्रान्जेक्सन तपाईँ कतिसम्म ट्रान्जेक्सन गर्नुहुन्छ, 20 छक्का कति हुन्छ त्यति तपाईँले म यहाँ राख्छु, तपाईँहरूले भने आफ्नो ज्यादा पनि राख्न सक्ने भयो। त्यस्तै गरी ट्रान्जेक्सन इयरली तपाईँले कतिचोटिसम्म गर्ने हो त्यो तपाईँले सेलेक्ट गर्नुहोला। जस्तै म यहाँनिर 20 चोटिसम्म सेलेक्ट गर्छु। त्यस्तै गरी ट्रान्जेक्सन एमाउन्ट इयरली कति हुन्छ त त्यो हिसाबले तपाईँले राख्नुहोला। जस्तै म यहाँनिर 3 लाख जस्तो हुन्छ होला, त्यति राखिदिन्छु है। तपाईँहरूले त्यस्तै गरी प्राइमेरी जुन तपाईँले एजुकेसन त्यो राख्नुहोला। त्यस्तै गरी तपाईँसँग के छ, जस्तै अब सिटिजनसिप छ भने सिटिजनसिप राखिदिनुहोस्। तपाईँसँग driving licence, voter ID card के छ, मसँग चाहिँ सिटिजनसिप छ, त्यो राखिदिन्छु। त्यस्तै गरी तपाईँले यहाँनिर आइडेन्टिफाई डक्स नम्बर भनेको छ, त्यो तपाईँले दिनुहोला। त्यस्तै गरी तपाईँले नागरिकतामा जे जे छ त्यो सबै कुराहरू तपाईँले यहाँ भर्नुहोला। त्यस्तै गरी फ्यामिली डिटेल भनेको छ, यहाँनिर तपाईँले फ्यामिली डिटेल दिनुहोला, जस्तै फादर नेम, त्यस्तै गरी तपाईँको gender, mother name, grand mother name, हजुरआमाको नाम, त्यस्तै गरी तपाईँको हजुर बुबाको नाम, हजुरआमाको नाम। त्यस्तै गरी यहाँनिर अर्को रहेको छ जुन चाहिँ तपाईँले दिनुपर्ने हुन्छ मदर नेम, यहाँनिर तपाईँले हजुरबुबाको, यहाँनिर हजुरआमाको, त्यस्तै गरी आमाको नाम दिनुहोला। त्यस्तै गरी म्यारिज स्टेटस, तपाईँ म्यारिड हो कि अनम्यारिड हो त्यो पनि तपाईँले यहाँ खुलासा गर्नुहोला। तपाईँ सिङ्गल हुनुहुन्छ भने सिङ्गल, म्यारिड छ भने म्यारिड यसरी लेख्नुहोला। म्यारिड पछि तपाईँको यहाँ अप्सन पनि खुल्छ, तपाईँहरूको छोराछोरी छ कि छैन। तपाईँले यहाँ सिङ्गल राख्यो भने यो अप्सन चाहिँ अफ हुन्छ, यो पनि तपाईँले जानकारी लिनुहोला। अब तपाईँलाई यहाँनिर 4 नम्बरमा अप्सन भनेर आउँछ, त्यसमा तपाईँले यहाँनिर के कुराहरू तपाईँ are you NRN भनेको छ, जुनमा तपाईँले नो भनेको छ। त्यस्तै गरी are you USA citizen, जुन तपाईँको युएसए को सिटिजन छ त तपाईँले भनेर तपाईँले युएसए सिटिजन। त्यस्तै गरी यो सबै तपाईँले दिएको छ। तपाईँले यहाँ यस अथवा नो तपाईँलाई के लाग्छ त्यो तपाईँले सेलेक्ट गरेर राख्नुहोला। त्यस्तै गरी यहाँनिर सर्भिस फरम, तपाईँ कुन चाहिँ सर्भिस लिन चाहनुहुन्छ, जस्तै डेबिट कार्डको हो कि इन्टरनेट ब्याङ्किङ हो कि तपाईँले मोबाइल ब्याङ्किङ हो कि तपाईँले अरू जुन सर्भिसहरू लिन चाहनुहुन्छ, अर्थात् तपाईँले डिमेट एकाउन्टहरू खोल्ने हो भने तपाईँले यहाँनिर तल्लोमा सेलेक्ट गर्नुहोला। त्यस्तै गरी तपाईँले अनटिक गर्नुहोला, एउटाले मात्रै टिक गर्न सक्नुहुन्छ र अरूलाई पनि तपाईँले टिक गर्न सक्नुहुन्छ। जस्तै अब इन्टरनेट ब्याङ्किङ यी कुराहरू मात्रै राख्नुहोस्, चाहिँ मोबाइल ब्याङ्किङ तपाईँले राख्नुभयो भने पनि भयो। त्यस्तै गरी डेबिट कार्ड पनि लिने हो भने डेबिट कार्ड पनि सर्भिस तपाईँले राख्नुहोला, अदरवाइज तपाईँले पछि पनि सेलेक्ट गर्न सकिन्छ। अब यो सबै सेलेक्ट गरिसकेपछि तपाईँले यहाँ सबमिटेड फर्म भनेको ठाउँमा टच गर्नुहोला र अब तपाईँको यहाँनिर तपाईँले यहाँनिर डकुमेन्ट पठाउनु पर्ने हुन्छ। जस्तै यहाँ डकुमेन्ट नेम भनेको ठाउँमा तपाईँले यहाँ जुन एप्लिकेसन फोटो, तपाईँले आफ्नो फोटो पासपोर्ट फोटो साइजको फोटो पठाउनु पर्ने हुन्छ। त्यस्तै गरी तपाईँले यहाँ सिटिजनसिप फ्रन्ट र ब्याकको पठाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईँले त्यसलाई चाहिँ नागरिकता पनि भनेर बुझिन्छ, त्यो नागरिकता तपाईँले यहाँ लेख्नुहोला, जस्ताको जस्तै पठाउनुहोला। अब तपाईँले यहाँनिर एउटा यस्तो खालको मेसेज आउँछ जुनमा चाहिँ भन्छ कङ्ग्रेचुलेसन, तपाईँले यहाँनिर भिडियो केवाइसी गर्ने हो कि ब्रान्च केवाइसी भनेको छ। तपाईँको यहाँ ब्रान्च फिचर मैले सेलेक्ट गरिसकेको छु। यहाँनिर ओखलढुङ्गा ब्रान्च सेलेक्ट गरेँ मैले, त्यहाँबाट ओखलढुङ्गा गएर तपाईँले सबै प्रोसेस गर्न सक्नुहुन्छ। तपाईँले भिडियो केवाइसी गर्नुभयो भने तपाईँले भिडियो केवाइसी गरिसकेपछि तपाईँको जुन खाता नम्बर हुन्छ त्यो खाता नम्बर तपाईँको इमेलमा आइहाल्छ र यो तरिकाले तपाईँले पैसा पनि सेयर गर्न सक्नुहुनेछ र तपाईँले पैसालाई तपाईँहरूले पठाउन र प्राप्त गर्न सकिन्छ। र अब केही दिनमा नै जुन मेरो रिफरेन्स कोड यो रहेको छ, यो कोड लिएर मैले गएँ भने म फर्म पनि खोल्न सक्छु र सजिलै तरिकाले मैले पैसा डिपोजिट पनि गर्न सक्छु। र यो रेफरेन्स कोड तपाईँले यहाँ स्क्रिनसट लिएर राख्नुहोला तपाईँको पनि, त्यस पछाडि तपाईँले पछि तपाईँले सर्च गर्न सक्नुहुन्छ र तपाईँले पछि तपाईँले जुन एकाउन्ट नम्बर आएन भने तपाईँको पछि आउँछ र तपाईँले एकाउन्ट नम्बर आइसकेपछि तपाईँले मजाले पैसा तपाईँले जम्मा गर्न सक्नुहुनेछ। सो आजको यस भिडियो हेरिसकेपछि तपाईँहरूले सजिलो तरिकाले तपाईँले जुन एनआइसी एसियाको रेमिटेन्स एकाउन्ट छ त्यो चाहिँ ओपन गर्न सक्नुभएको छ होला। सो आजलाई भने यति नै, हस्त नमस्ते।